विभिन्न गैर सरकारी संस्थाहरूको आयोजनामा गत साता राजधानीको टुँडिखेलमा बृहत रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। उक्त आयोजनाले वर्ल्ड रेकर्ड समेत कायम गरिएको बताइएको छ। वास्तवमा रक्तदान किन गरिएको थियो र त्यो कार्यक्रम कस्तो थियो, को को त्यस कार्यक्रममा सहभागी थिए, त्यससँग सम्बन्धित रही तयार पारिएको एक विषयवस्तु कार्यक्रमको अबको यो खण्डमा। यति बेला रगत अभावका कारण कैयन बिरामीहरू कतिपय अवस्थामा अकालमा मृत्युवरण गर्नु परिरहेको छ। समयमा उचित समूहको रगत नपाउँदा ज्यान गुमाउनेको सङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ। यही दृष्टान्तलाई आधार मान्दै जीवन बचाउने मुख्य उद्देश्यका साथ गत 24 गते राजधानीको टुँडिखेलमा बृहत रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। सेवाभावमा समर्पित रहेका विभिन्न संस्थाहरूले गत साता राजधानीमा बृहत रक्तदानको कार्यक्रमको आयोजना गरेका थिए।
रक्तदान जीवनदान यो अहिले चाहिँ यो समस्या छ, रगतहरूको अभाव भएको छ होइन। हामी विभिन्न सङ्घ संस्थाहरू मिलेर छुट्टा छुट्टै कार्यक्रमहरू गर्थ्यौँ, हामीले थोरै मात्रामा कलेक्सन गर्छौँ, तर अब एउटै ठाउँमा एकै पटक लगभग 3000 व्यक्तिहरूलाई दिन सक्ने गरी व्यवस्था गरिएको यो रक्तदान कार्यक्रम हो र यसले चाहिँ आज विश्वमै गिनिज वर्ल्ड रेकर्ड राख्दैछ, किनभने यो सबैभन्दा बढी रक्तदान गरेर एउटै ठाउँमा एउटै पटक 8 घन्टाको बिचमा गर्ने उद्देश्यले हामीले यो चाहिँ निस्वार्थ सेवा भावनाले र रक्तदान गरी जीवनदान गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो।
राजधानीको टुँडिखेलमा आयोजना गरिएको उक्त कार्यक्रमको उद्घाटन जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले गरेका थिए। हजारौं युवाहरू सहभागी रहेको उक्त समारोहमा 1550 जना युवाहरूले रक्तदान गरी गिनेज बुकमा आफ्नो विश्व रेकर्ड समेत कायम गर्न सफल भएका थिए। 8 घण्टासम्म चलेको रक्तदान कार्यक्रममा Lions Club of Kathmandu Nepal, Lions Club of Kathmandu Himchuli, Lions Club of Kathmandu Kalika, Lions Club of Kathmandu Sunakhari मुख्य आयोजकका रूपमा रहेका थिए। त्यसैगरी सहआयोजकको रूपमा Lions Club International, Leo Club, Blood Donor Association Nepal, Reukai Nepal, Hisan, Nepal Jaycees, Rotary Nepal, Rotaract Nepal लगायत रहेका थिए।
हाम्रो Lions Club, Rotary, Rotaract, Jaycees, Hisan होइन, त्यस्तै अनि लियोदेखि लिएर विभिन्न क्लबहरू यहाँ जति पनि हामीले ब्यानरहरू राखेका छौँ त्यो क्लबहरू छन्। अहिले नाम लिँदा नै हामी सक्दैनौँ, किनभने विभिन्न सङ्घ संस्थाहरू छन्। यहाँ मेन आयोजक 8 देखि 10वटा संस्था छन्, त्यस्तै अरू सह आयोजक भनेर धेरै संस्थाहरू आइरहेका छन्। त्यस्तै अरू अरू संस्थाहरू, कलेजहरू, क्याम्पसहरू, सशस्त्र आर्मी, जनपथहरू सबै क्षेत्रबाट यो कार्यक्रमको लागि पूर्ण रूपमा सहयोग छ।
अन्तर्राष्ट्रिय महिला दिवस र लायन्स क्लब इन्टरनेसनलको स्थापना भएको 100 वर्ष पुरा भएको अवसरमा उक्त कार्यक्रम आयोजना गरिएको थियो। रक्तदान जीवनदान भन्ने मूल मर्मका साथ गरिएको उक्त समारोहमा विभिन्न संस्थामा आबद्ध रहेका युवाहरूले रक्तदान गरेका थिए। नेपाल आर्मी, प्रहरी, समाजका प्रबुद्ध व्यक्ति, युवा व्यवसायी, विद्यार्थी लगायतले अत्यन्तै उत्सुकताका साथ रक्तदान गरेका थिए। निकै राम्रो किसिमले व्यवस्थापन गरिएको उक्त समारोहमा रक्तदाताको रूपमा उपस्थित हुनेहरूलाई भित्र पस्ने प्रवेशद्वार र बाहिर निस्किने द्वार छुट्टा छुट्टै बनाइएको थियो। सामान्य चेक जाँच पश्चात रगत दिन मिल्ने युवाहरूले रगत दान गरेका थिए। यसरी दान गरिएको रगत नेपाल रेड क्रसको ब्लड ब्याङ्क बालकुमारी, भक्तपुर, ललितपुर लगायत Grande International Hospital Dhapasi, Nobel Hospital Sinamangal, TU Teaching Hospital, National Trauma Centre, Nepal Medical कलेजमा सङ्कलन गर्ने व्यवस्था मिलाइएको छ। सङ्कलित रगतद्वारा हजारौं बिरामीको ज्यान बच्ने निश्चित छ। विभिन्न संस्था आयोजक र सहआयोजक रहेको यो कार्यक्रमको व्यवस्थापनको जिम्मा इभेन्ट्स नेपालले लिएको थियो। इभेन्ट्स नेपाल इभेन्ट म्यानेजमेन्टको क्षेत्रको अग्रणी संस्था हो। यस संस्थाका सञ्चालकले सबै व्यक्तिहरूको यति ठूलो सहयोगले यो कार्यक्रम सम्पन्न भएको बताए।
हामीले टार्गेट गरेभन्दा कम भए तापनि गिनिज वर्ल्ड रेकर्डको मिनिमम रिक्वायरमेन्टभन्दा माथि छ। गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि 1000 जना व्यक्तिले साइनअप गरे हुनुभयो पर्ने भए तापनि हाम्रो झन्डै 1540 भएको छ। त्यस अर्थमा हामी आजको कार्यक्रम एकदम सफल नै मान्छौँ।
एकै स्थानमा निश्चित समयभित्र यति ठूलो सङ्ख्यामा रगत सङ्कलन गरिएको विश्वमा नै यो पहिलो भएको हुँदा यो कार्यले वर्ल्ड रेकर्ड कायम गरी गिनेज बुकमा नाम लेखाउने कुरामा आयोजकहरू ढुक्क देखिन्छन्।
हामीलाई लाग्छ यदि 1-2 महिना हामीले यो अगाडिदेखि नै यो हामीले गर्ने प्लान गरेको भए योभन्दा अझ बढी बृहत रूपमा जनसहभागिता हुन्थ्यो, विभिन्न संस्थाहरूको पनि आबद्धता हुन्थ्यो। तर छोटो समयमा भए पनि यो हामीले एउटा सफलता प्राप्त गरेका छौँ र आज जहाँसम्म लाग्छ विश्वमा हामीले हाम्रो नेपाललाई चिनाउने एउटा अर्को मौका पनि पाएका छौँ। त्यसकारण हामी यो मानेमा हामी खुसी छौँ, हामी आयोजकको पक्षहरू।
अब केही समयभित्र यसको आधिकारिक रूपमा घोषणा हुने र गिनेज बुकबाट सर्टिफिकेट समेत पाइने आयोजकले बताएका छन्।
यो एटेम्प्टलाई हामीले प्रुभ गर्नुपर्छ विभिन्न एभिडेन्सहरूको साथमा। हाम्रो यहाँ विभिन्न सङ्घ संस्थाहरूको पत्र अनि रेकर्ड, टाइमको रिक्वायरमेन्ट सबै कुराहरूलाई हामीले सबमिट गरेपछि अनि वर्ल्ड रेकर्ड आउँछ।
रक्तदान गरी विश्व रेकर्ड बनाउने कार्य आफैमा सामान्य कार्य होइन। यति ठुलो कार्यमा आफूहरू सहभागी भई काम गर्दा आफूमा आत्मविश्वास र हौसला दुवै मिलेको लायन्स क्लबमा आबद्ध रहेका सामाजिक अभियन्ताहरू बताउँछन्।
यहाँभन्दा अगाडि कहीँ पनि त्यस्तो रेकर्ड देखिएको छैन। एकै ठाउँमा एउटै समयमा भनौँ न 8 घन्टाको समयमा चाहिँ यत्रो रगत सङ्कलन अहिलेसम्म भएको अवस्था देखिँदैन, हामीले थाहा पाएको छैन। र हामीले अरूलाई सोद्धा पनि हामीभन्दा अग्रज व्यक्तिहरूलाई अथवा यस्ता गिनिज वर्ल्ड रेकर्ड राख्ने सम्बन्धित संस्थाहरूलाई राख्दा पनि त्यो नभएको पाइएको छ। त्यस कारणले हामीले राखिसकेको अवस्था छ र यसलाई राखिन्छ पनि, किनभने यो प्रोसेसमा छ अहिले होइन। गिनिज वर्ल्डको लागि पनि यहाँ पुरा मोनिटरिङ भइरहेको छ। त्यस कारणले यो चाहिँ गिनिज रेकर्ड मेरो विचारमा भइसकेको अवस्था छ।
काठमाडौँमा रहेका विभिन्न लायन्स क्लबहरू मुख्य आयोजक रहेको रक्तदान कार्यक्रम आफैमा अनुकरणीय रहेको थियो।
जहिले पनि हाम्रो देशमा चाहिँ रगत लिन जानु पर्यो भने त्यसको स्क्यारसिटी रहने गर्दछ, त्यसको अभाव सदैव हुन्छ। यदि एउटा व्यक्तिले आफ्नो जीवनकालमा एकपटक मात्र पनि स्वेच्छाले रक्तदान गर्ने हो भनेदेखि यो अभाव हुँदैन थियो, किनकि हामी 3 करोड जनसङ्ख्या छौँ। हाम्रो देशमा वर्षेनी 1.5 लाखभन्दा बेसीको रिक्वायरमेन्ट छैन। त्यो हिसाबमा एटलिस्ट आफ्नो जीवनकालमा एकचोटि चाहिँ रक्तदान गर्नुहोस्।
वास्तवमा हजारौंको सङ्ख्यामा उपस्थित भई एकै स्थानमा एकै पटक यति ठूलो सङ्ख्यालाई व्यवस्थापन गर्दै रक्तदान गर्न प्रेरित गर्ने आयोजक संस्था र व्यवस्थापकीय पाटो हेर्ने संस्थालाई साँच्चै नै सफलताको श्रेय नदिइरहन सकिँदैन। यस्ता कार्यमा आगामी दिनमा नयाँ पुस्ताका युवाहरू पनि लाग्नुपर्ने देखिन्छ।
युवाहरूलाई पनि यस्तो कार्यमा जुट्न, सामाजिक सेवामा लाग्नको लागि र देशमै बसेर सामाजिक सेवा गर्ने, किनभने बाहिर गयो बाहिरकै लागि मात्र काम गर्नु हुँदैन, देशको लागि पनि केही गर्नुपर्छ भन्ने भावना जागोस् भनेर हामीले यो काम गरेका छौँ।